कार्तिक कृष्ण अमावस्या तिथिमा पर्ने यमपञ्चकको तेस्रो दिनलाई गाई तिहारे औँसीका रूपमा पनि चिनिन्छ। यस दिन हरेक घरका ढिकीहरूमा तिहारका लागि मिठा मिठा परिकार बनाउन चामलको पिठो कुटिन्छ। यसपछि लिपि पोती सफा सुग्घर पारिएको घर आँगनमा लक्ष्मीकी प्रतिरूप मानिने गाईलाई ल्याई मनपर्ने खानेकुराहरू दिई धार्मिक विधि अनुसार गाईको पूजाआजा गरिन्छ। पूजा गर्ने क्रममा गाईका चारै पाउको पूजा गरी फुलटिका र माला लगाइदिइन्छ। भने रक्षाबन्धनका दिन ब्राह्मणद्वारा हातमा बाँधिएको डोरीलाई पनि यसै दिन फुकाई गाईको पुच्छरमा बाँधिन्छ। हिन्दू धर्मावलम्बी समाजमा मानिसको जन्मदेखि मृत्यु पर्यन्तसम्म 40वटा कर्म वा विविध प्रकारका संस्कारहरू पनि गरिन्छन्, जसमध्ये अधिकांश जसो पूजा कार्य गर्दा गाईको दुध, गोबर र गहुँत अनिवार्य रूपमा चाहिन्छ र यी वस्तुहरूलाई हाम्रो समाजमा पवित्र वस्तुका रूपमा लिइन्छ। यमपञ्चकको तेस्रो दिन गाई तिहारे औँसीको साँझ गरिने अर्को मुख्य पूजा हो लक्ष्मी पूजा। धनधान्यकी देवी महालक्ष्मीको धार्मिक विधि अनुसार पूजा उपासना गरी मनाइने यो पर्वका दिन हरेक घरका भण्डार कोठा, चोटा, आँगन, गोठ र गल्लीहरूमा असङ्ख्य दीपहरू प्रज्वलन गरिन्छन्। गोरु पूजा, गोवर्धन पूजा र बलि पूजा गरिन्छ। हिन्दू धर्मावलम्बी समाजमा तिहारको बेला गोरु या बहरलाई गौपुत्र तथा भगवान शिवको वाहनको रूपमा पूजा गरिन्छ।